क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। एक तुम ही हो जो मुझसे न होते खफा, प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। एक तुमने मुझको लगाया गले, एक तुमने मुझको लगाया गले। जिंदगी में तुम ही मेरे संग संग चले। एक तुमने ही मुझको लगाया गले, जिंदगी में तुम ही मेरे संग संग चले। तुमने मुझको निकाला है उस दौर से, तुमने मुझको निकाला है उस दौर से। जब लगी चोट दिल को बड़े जोर से, हाथ थामा है तुमने, हाथ थामा है तुमने मेरा हर दफा, हाथ थामा है तुमने मेरा हर दफा। प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा। वक्त जैसे ही इंसान को आजमाता है, आके तू ही जमीन पे उसको समझाता है। वक्त जैसे ही इंसान को आजमाता है, आके तू ही जमीन पे उसको समझाता है। सबसे ऊंचा तेरा ही किरदार है, सबसे ऊंचा तेरा ही किरदार है। जिसने समझा तुझे वो समझदार है, जिसने समझा तुझे वो समझदार है। खुद को जोड़ा जो तुमसे, खुद को जोड़ा जो तुमसे, मिली है शफा। खुद को जोड़ा जो तुमसे, मिली है शफा। प्रभु क्यों ना करूं साथ तेरे वफा, साथ तेरे वफा, साथ तेरे वफा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज प्यारे बाबाले हामी बच्चाहरूलाई शिक्षा दिनुभएको छ, बच्चे सदा खुसीमा रहो। यो वरदान भनौँ, आशीर्वाद भनौँ, शिक्षा भनौँ, हैन, सदा बाबाले यही दिनुहुन्छ, बच्चे सदा खुसीमा रह। तर खुसी सधैँ रहँदैन, कहिले खुसी कहिले गम, निरन्तरता खुसी हुँदैन, निरन्तरतामा अन्तर पर्छ। त्यसको कारण के बाबाले आज मुरलीमा बताउनु भयो। र सदा खुसी रहनको लागि पनि कसरी सदा खुसीमा रहन सकिन्छ, हैन? त्यसको लागि बाबाले भन्नुभयो विशेष स्मृति, तिम्रो स्मृति कस्तो छ त्यो अनुसार नै तिम्रो स्थिति हुन्छ। स्मृति जति तिम्रो बाबातिर जान्छ, जति तिमीले बाबालाई याद गर्छौ, स्मृति स्वरूप म को हुँ, कसको हुँ र म कसको कार्यमा संलग्न छु, हैन, यो स्मृतिमा रहन्छौ भने सदा खुसी हुन्छ। किनकि अहिले बाबाको कार्यमा, सर्वश्रेष्ठ कार्यमा, ईश्वरीय भनौँ कार्यमा हामी ईश्वरको राइट ह्यान्ड बनेको छौँ। धेरैलाई मद्दत गर्दै आयौँ, तर अहिले ईश्वरको कार्यमा संलग्न भएर ईश्वरीय कार्यलाई अगाडि बढाउनको लागि हामी आफ्नो जीवन अर्पित गरेका छौँ। ईश्वरभन्दा ठुलो कोही हुन सक्छ संसारमा, विश्वमा, ब्रह्माण्डमा, तीन लोकमा? सर्वोच्च शक्ति, सबसे महान हस्ती भनेको नै परमपिता परमात्मा। यो परमात्माको जो बेहद कार्य छ, त्यो कार्यमा हामी संलग्न छौँ। र त्यो बेहद कार्य भनेको के त भन्दा हामीले आफ्नो स्वराज्य स्थापना गर्दैछौँ। स्वराज्य भनेको दैवी दुनियाँको स्थापना, राम राज्य, जहाँ सम्पूर्ण सुख शान्ति हुन्छ, दुःख शान्ति नै हुँदैन, दुःख अशान्तिको नाम निशान छैन। त अहिले यो संसारलाई रावणको राज्य भन्न सकिन्छ, जहाँ दुःख शान्ति सबै कुरा छ। हुन त रावण विद्वान पनि थिए, हैन, पाँच तत्त्वमाथि विजय पनि प्राप्त गरेका थिए। उनले जे चाहन्थ्यो त्यही तत्त्वले पुर्याउँथ्यो। पानीको आह्वान गरेपछि पानी आउँथे, जल आउँथे। अग्निको आह्वान गरेपछि अग्नि आउँथ्यो। उसले जे सोच्थ्यो त्यही किसिमले भनौँ न सेवामा हाजिर हुन्थ्यो प्रकृति पनि भनेर भनाइ छ। विद्वान पनि थिए, ज्ञानी पनि थिए, तर उनको चरित्र, उनको सोच, हैन, उसमा अहङ्कार कति थियो त्यो सबैलाई थाहा छ, हैन, र उसको भावनाहरू कस्तो त्यो सबैलाई थाहा छ। त वास्तवमा त्यो त एउटा उदाहरणको लागि एउटा रावणलाई देखाइदियो, तर अहिले यो दुनियाँ नै हैन के छ त त्यस्तै प्रवृत्ति भएको, हैन, त्यस्तै रावणको जस्तै प्रवृत्ति संस्कार भएको विद्वान पनि छन्। आज यो दुनियाँमा यस्तो व्यक्तिहरू, वैज्ञानिकहरू जसले प्रकृति पञ्चतत्त्वलाई पनि विजय प्राप्त गरेर हरेक मनुष्य आत्माको घर दैलोमा सेवामा पुर्याएको छ। यी अहिले वायु स्विच अन गर्यो, वायु पङ्खा चलिरहेको छ, हावा आइरहेको छ, हावा हाम्रो बसमा छ, अग्नि हाम्रो बसमा छ, जल हाम्रो बसमा छ, जहाँ टोटी खोले त्यहीँ पानी आइपुग्छ, हो कि होइन? त पुरै पाँच तत्त्व नै अहिले बसमा गरेर सबै मनुष्यको सेवामा लगाएको छ। त रावण जसको प्रवृत्ति, जसको संस्कार अहिलेको समाजसँग मिल्छ, यहाँ यस्तै विद्वान पनि छ, प्रकृति पञ्चतत्त्वमाथि विजय प्राप्त गरेको पनि छ, न तर काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, हैन, आफ्नो त आफ्नो, पराए पनि आफ्नो, अरूको लागि पनि आफ्नो गराउने, हैन, नराम्रो दृष्टि राख्ने, परस्त्री हरण, यो सबै प्रवृत्ति अहिलेको समाजमा छ्यापछ्याप्ती छ। त्यसकारणले यसलाई के भनिन्छ? रावण राज्य। यो समाजको प्रतीक नै रावण हो। यो रावण राज्यमा नै देखाउँछ नि सीतालाई एकदम दुखी र शोकमा रोएको देखाउँछ। हामी कयौँ आत्मा जो आफ्नो शुद्धतालाई खतम गरेर हैन दुखी छ, अशान्त छ हैन। त यस्तो दुनियाँमा फेरि बाबा आएर हाम्रो मद्दत लिएर हैन, आत्माहरूको मद्दत लिएर फेरि राम राज्य अथवा आफ्नो स्वराज्यको स्थापना बाबाले गराउनुहुन्छ हैन। त हामीलाई यो खुसी, यो स्मृति हुनु पर्यो कि बाबाको कार्य, ईश्वरीय कार्य, राम राज्य अथवा आफ्नो राजधानी स्थापनाको लागि हामी लागिरहेको छौँ। यो श्रेष्ठ स्मृति भयो भने सदा खुसी हुन्छ हैन। यो गराउनेवाला को हो त्यो याद भयो भने सदा खुसी रहन्छ हैन। अगाडि बाबाले पवित्रताको लागि बेसरी भन्नुभएको छ हैन, कुनै पनि देहमा बुद्धि फस्नु हुँदैन, त्यसको परिणाम के हुन्छ। कुमारीहरूलाई खास बाबाले भन्नुभएको छ। त अगाडि अझै हामीले बाबाको भिन्न भिन्न रीतिले जो हामीलाई सम्झाउनु भएको छ त्यो हामी सुन्नेछौँ। अच्छा, आजको महावाक्य छ 2077 भाद्र 27 शनिबार र 12 तारिक 9 2020, 12 सेप्टेम्बर। मुख्य सार, मीठे बच्चे सदा यही स्मृति रहोस्, हामीले श्रीमत अनुसार आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। के स्मृति रहोस्? श्रीमत अनुसार हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ अनि अपार खुसी हुन्छ। यो याद रह्यो भने अपार खुसी हुन्छ। प्रश्न छ, यो ज्ञानको भोजन कुन बच्चाहरूलाई हजम हुन सक्दैन? यो ज्ञानको भोजन कुन बच्चाहरूलाई हजम हुन सक्दैन? उत्तर चाहिँ सबैले मुरलीलाई ध्यानले सुनेर मुरली पछि बताउने, ठिक छ? अच्छा, ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँ कुन चाहिँ बाबा हुनुहुन्छ? उहाँ बाबाको महिमा तिमी बच्चाहरूले गर्नु छ। गायन पनि छ, सत्य शिव बाबा, सत्य शिव टिचर, सत्य शिव गुरु। सत्य त उहाँ हुनुहुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई सत्य शिव बाबा मिल्नु भएको छ। हामी बच्चाहरू अब श्रीमतमा एक मत बनिरहेका छौँ। एउटैको मतमा चलेर एक मत बनिरहेछौँ। हाम्रो पुरुषार्थ भनेको एक मत, एकले भन्यो बाबाको आज्ञा अनुसार एक मत भएर चल्नु हैन। मतभेद हुनु भएन, अनेक हुनु भएन, अनेक मत हुनु भएन, एक मत। त्यसैले श्रीमतमा चल्नु पर्छ नि। बाबा भन्नुहुन्छ, एक त देही अभिमानी बन अनि बाबालाई याद गर। जति याद गर्छौ त्यति आफ्नो कल्याण गर्छौ। के गर्छौ? जति याद गर्छौ त्यति आफ्नो कल्याण गर्छौ। तिमी आफ्नो राजधानी फेरि स्थापना गरिरहेका छौ। पहिला पनि हाम्रो राजधानी थियो। हामी देवी देवता धर्मका नै 84 जन्म भोगेर अन्तिम जन्ममा अहिले सङ्गममा छौ। यस सङ्गमयुगको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबाले कति पोइन्ट दिनुहुन्छ, प्यारा बच्चाहरू, यदि राम्रोसँग यादमा रहन्छौ भने सदा खुसीमा रहन सक्छौ। राम्रोसँग ईश्वरीय याद छ भने तिमी सदा खुसीमा रहन सक्छौ।
खुसीको कमी, खुसी गायब छ भने बुझ्नु के गायब छ? के गायब छ? याद गायब छ। कसको? शिव बाबाको, हैन? तर बाबालाई याद गर्नुको सट्टा दुनियाँको कुरामा जान्छौ। अब खुसी नै एकदमै चौपटै भएको छ भने त अझ के बुझ्नु पर्यो? बाबाको याद त छैन छैन, चौपटै छ, खुसी नै छैन, दुखी भइरहेको छ भने के बुझ्नु पर्यो त? कसलाई याद गरिरहेछ? देहधारीलाई, चाहे राम्रो कुरामा चाहे नराम्रो कुरामा। राम्रो कुरामा याद गरेर पनि दुखी छौ टाढा बसेर, नराम्रो कुरामा याद गरेर पनि मलाई यस्तो भन्ने दुःख लाग्छ कि लाग्दैन? त्यो कुरा सम्झेर, देहधारीको कुरा सम्झेर पीडित भइरहेको हुन्छ, मलाई यस्तो भन्ने, हैन? चाहे घृणाको रूपमा चाहे प्यारको रूपमा, कुनै पनि रूपमा देहधारीलाई याद गरेपछि त्यो आत्माको खुसी त चौपटै हुन्छ, खुसी त रहँदैन, खुसीको ठाउँमा दुःख पीडित हुन्छ उनी, हैन? तर बाबालाई याद गर्नुको सट्टा दुनियाँको कुरामा जान्छ। यो याद रहनुपर्छ। हामीले श्रीमतमा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। गाइएको पनि छ, उच्च भन्दा उच्च भगवान, उहाँको नै उच्च भन्दा उच्च श्रीमत छ। श्रीमतले के सिकाउँछ? के सिकाउँछ? श्रीमतले के सिकाउँछ? श्रेष्ठ बन्न सिकाउँछ। श्रीमतले सिकाउँछ सहज राजयोग। राजाको लागि पढाइरहनु भएको छ आफ्नो बाबाद्वारा सृष्टिको आदि मध्य अन्तलाई जारी गर्नु छ। बाबाको कहिले सामना गर्नु हुँदैन। धेरै बच्चाहरू आफूलाई सेवाधारी सम्झेर अहंकारमा आउँछन्। अहंकार, सेवा गर्दा गर्दा मैले गर्दा यस्तो, म बिना चल्दैन, धेरै सेवा गर्दा अनि एकदमै धेरै आफ्नो अहंकार देखाउने, अहंकारमा आउने हुन्छ, हैन? अनि अहंकारमा आएपछि अनि उनले फेरि केही न केही यस्तो कर्महरू गर्छ, त्यो देखाउँछ नि, काम, क्रोध, लोभ, मोह, अहं सबैलाई जित्दै जित्दै गए स्वर्गको नजिकमा के छ त? अहंकार छ। अहंकार आउने बित्तिकै ऊ उल्टा गिर्न थाल्छ, केही न केही ऊबाट गल्ती हुन थाल्छ, हैन? गल्ती हुन थाल्छ नि, अनि वातावरणहरू फेरि बिग्रिन थाल्छ। वातावरण बिग्रिएपछि के भयो त? त्यो बाबासँग सामना गरेको जस्तो भयो, बाबाको कार्यमा विघ्न हाल्यो, बाबाको कार्यमा सामना गरेको भयो। त्यस्तै यहाँ क्लास गर्दा गर्दै पनि कतिलाई अहंकार आउँछ, टिचरलाई टिचर मान्दैन, निमित्तलाई निमित्त मान्दैन, हैन? त्यो बाबाको पालोमा ब्रह्मा बाबा हुँदा पनि यस्तो गर्थे कति बच्चाहरूले, म त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ, यो ब्रह्मा देहधारी त हो नि, अनि यिनलाई किन मान्नु पर्यो? यिनी जस्तो हामी पनि त्यस्तै हो, यिनलाई मान्नुको आवश्यकता छैन। ब्रह्मा बाबाको पनि कतिले कमी कमजोरी देख्ने, जबकि यत्रो हजारौँ बच्चाले गुण देखिरहेछ, तर उसको यस्तो दृष्टि हुन्थ्यो कि उसले ब्रह्मा बाबालाई पनि टेर्थेन। ब्रह्मा बाबासँग सामना गर्नु माना जुन रथमा शिव बाबा आउनुहुन्छ उसँग सामना गर्नु भनेको त बाबासँग सामना गर्नु हो नि त, निमित्तसँग सामना गर्नु भनेको त बाबासँग सामना गर्नु हो नि, होइन र? जसको जिम्मा बाबाले लिनुभएको छ। बाबाले भन्नुहुन्छ यिनले बोले पनि सम्झिनु मैले बोलेको भनेर भन्नुहुन्छ नि बाबाले, होइन? त्यस कारणले बाबासँग सामना अहङ्कारमा आएपछि अहङ्कार आउँछ, अनि क्रोध पनि आउँछ, सबै कुराहरू आउँछ, अनि त्यहाँबाट बाबासँग नै सामना गर्न थाल्छ कति बच्चाहरूले। यसरी नगर्नु बाबाले भन्नुभयो। अच्छा, आफूलाई सेवाधारी, खुबै सेवाधारी सम्झेर अहङ्कार आउँछ, यस्ता धेरै छन्। त्यही भएर योगीले विकारलाई जित्छ तर अहङ्कारमा फस्छ, हैन? योगी वही है सच्चा जिसने अहंकार को मारा है, हैन? यो छ नि, योगी वही है जिसने अहंकार को मारा है। बडे बडे स्वामी ऋषि मुनि पनि अहंकारको वश भएर पदभ्रष्ट भएको छ। अहंकार आउने बित्तिकै गिरावट सुरु हुन्छ, हैन? त्यस कारणले कहिले पनि कुनै पनि विशेषता खुबी कहिले पनि केही गर्यो भने मैले गरेँ भन्ने किसिमको स्वीकारै गर्नु हुँदैन। सबै ईश्वरीय then हो, ईश्वरलाई अर्पित गर्नुपर्छ, हैन? यो बाबाले भन्नुहुन्छ।
देहभान आयो भने अहङ्कार आउन सक्छ। त्यस कारणले रोज बाबा भन्नुहुन्छ देही अभिमानी बन बच्चे, आत्म अभिमानी बन भनेर भन्नुहुन्छ, हैन। यस्ता धेरै छन्। फेरि कहिलेकाहीँ हार खायो भने नसा नै उड्छ। तिमी माताहरू त अनपढ छौ, माताहरू हैन धेरै पढेका हुँदैनन्। पढेको भए त कमाल गरेर देखाउँथ्यो। पुरुषहरूमा फेरि पनि पढे लेखेका केही छन्। तिमी कुमारीहरूले कति नाम प्रसिद्ध गर्नु छ। तिमीले श्रीमतमा राजा स्थापना गरिरहेका थियौ, नारीबाट लक्ष्मी बनेका थियौ, त्यसैले कति नशा रहनुपर्छ। कुमारीहरूले त एकदमै राम्रो होनहार बनेर बाबाको नाम बाला, ईश्वर र ईश्वरीय परिवारको नाम बाला गर्नुपर्छ। ठुलो आश बाबा राख्नुहुन्छ कुमारीहरूसँग बाबाले। तिमीले श्रीमतमा राजै स्थापना गरेका थियौ, नारीबाट लक्ष्मी बनेका थियौ, त्यसैले कति नशा रहनुपर्छ। यहाँ त हेर, पाइ पैसेको लागि, पढाइको लागि नै अर्पण, आफ्नो जीवन ज्यान नै अर्पण गरिरहेका छन्, हैन। पाइ पैसाको पढाइको लागि, पाइ पैसाको पढाइ, दुनियाँको पढाइलाई बाबाले के भन्नुभयो? पाइ पैसाको पढाइ, त्यसको लागि ज्यान नै अर्पण, आफ्नो शरीरै अर्पण गरिरहेका छन्। अरे तिमी गोरो बन्छौ फेरि कालो, तमो प्रधानसँग किन दिल लगाउँछौ? तमो प्रधानसँग दिल किन लगाउँछौ? यस कब्रिस्तानसँग दिल लगाउनु हुँदैन। हामीले त बाबाबाट वर्षा लिइरहेका छौँ। पुरानो दुनियाँसँग दिल लगाउनु अर्थात् नर्कमा जानु। बाबा आएर नर्कबाट बचाउनुहुन्छ, फेरि पनि मुख नर्कतिर किन फर्काउँछ? बाबाले स्वर्गतिर फर्काइदिनुहुन्छ, फेरि हैन बच्चाहरू सुस्तरी सुस्तरी दुनियाँतिर इन्ट्रेस्ट गर्दै नर्कतिर मुख फर्काउँछन्। तिम्रो यो पढाइ कति सहज छ, कुनै ऋषि मुनिले जानेका छैनन्, न कुनै टिचरले न कुनै ऋषि मुनिले सम्झाउन सक्छन्। यहाँ त बाबा, टिचर, गुरु हुनुहुन्छ नि। ती गुरुहरूले शास्त्र सुनाउँछन्, उनीहरूलाई टिचर भनिँदैन। उनीहरूले यस्तो कहाँ भन्छन् र? हामीले दुनियाँको इतिहास भूगोल सुनाउँछौँ, यस्तो भन्छन् र? भन्दैनन्। उनीहरूले त शास्त्रको कुरा नै सुनाउँछन्, शास्त्र पढ्दै सुनाउँछन्। बाबाले तिमीलाई शास्त्रहरूको सार सम्झाउनुहुन्छ। बाबाले विस्तार होइन, विस्तार पढ्दै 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 आज कति जन्म बित्यो हैन, विस्तारमा गएर कति हराए त्यहीँ। के हो के हो, कोहीले के भन्छ कोहीले के भन्छ, झन् कन्फ्युज, झन् नास्तिक बने। त्यही भएर अब विस्तारलाई छोड सारमा आऊ भन्नुहुन्छ। अहिलेसम्म मही खाँदै आएको थियो, त्यसलाई छाँछ भन्छ हिन्दीमा हैन, मही हुन्छ नि, दही दुधलाई मथ्यो भने मही निक्लिन्छ, मही खाँदै आएको थियो। अब बाबाले हामीलाई नौनी खिलाउनु भएको छ हैन, मतलब त्यसको सार तत्त्व जसबाट शक्तिशाली बनिन्छ। त्यो ज्ञान पनि सबै शास्त्रको विस्तार होइन, सार सुनाउनुहुन्छ। र फेरि विश्वको इतिहास भूगोल पनि बताउँछन्। अब यी टिचर राम्रा कि ती टिचर राम्रा? को टिचर राम्रो? बाबा सोध्नुहुन्छ, यी टिचर राम्रा कि ती टिचर राम्रा? ती टिचरबाट तिमी जतिसुकै पढ, फेरि बाबा भन्नुहुन्छ हैन, ती टिचरबाट तिमी जतिसुकै पढ, के कमाउँछौ? के कमाउँछौ? के कमाउँछ? स्थूल धन। त्यो पनि नसिब, त्यो पनि भाग्यमा भयो बल्ल कमाउँछ। पढ्दा पढ्दै कुनै एक्सिडेन्ट भयो भने, मर्यो भने पढाइ खतम। ज्यानै समर्पण गरेर पढे पनि पढ्दा पढ्दै केही भइहाल्यो भने त्यो सारा पढेको, ज्यान अर्पण गरेको, त्यसको ग्यारेन्टी छ? छैन। यहाँ यो पढाइ जति पढे पनि त्यो व्यर्थ जाँदैन, शरीरै छुटे पनि व्यर्थ जाँदैन हो। यदि श्रीमतमा नचलेर उल्टो कुनै उल्टो चल्छौ वा नालीमा गिर्छौ भने पनि पढेको कुरो, पढेको कुनै कुरा, पढेको पढाइ खेर जाँदैन।
यो पढाइ त 21 जन्मको लागि हो, तर गिर्नाले कल्प कल्पान्तर घाटा धेरै पर्छ। पढ्दा पढ्दै गिर्छ, गिर्यो भने घाटा पर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कालो मुख चाहिँ नपार, तिमी गोरो बन्न आएको हो, गोरो बन्न आएको, पवित्र बन्न आएको, त्यस कारणले मुखलाई कालो नपार। जसको राम्रो दृष्टि हुँदैन उसलाई के भन्छ? गाडीको पछाडि के लेखेको हुन्छ? के बुरा नजरवाला तेरा मुख काला भन्छ कि भन्दैन? जो बुरा नजर, नराम्रो नजर जसले राख्छ, नराम्रो नजर बनाउँछ भने त त्यसको अनुहार स्वतः कालो हुन्छ। त्यो अनुहारबाटै मान्छेले चिन्न सक्छ कि यसको नियत ठिक छैन, हैन? त्यस कारणले नजर र दृष्टि नराम्रो हुँदा नै मुख कालो हुन्छ भने उसको कर्म कस्तो हुन्छ झन्? त्यो रहिरह्यो भने त भावना झन् कर्म नराम्रो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, दुनियाँमा पनि यो भनाइ छ, कहीँ कालो मुख गरेर त आएन भनेर भन्छ, हैन? दुनियाँमा पनि यो भनाइ छ, कोही गलत नराम्रो कर्म गर्छ भने मुखमा कालो पोतिदिन्छ, हो किन? त्यस कारणले यस्तो कर्म कुनै गर्नु भएन जो हाम्रो मुख चाहिँ कालो होस्, त्यसको फल कालो मुख होस्, यस्तो नै। हामी गोरो बन्न आएको, माने हाम्रो आत्मालाई सुन्दर बनाउन आएको, आत्मा एकदम पवित्र प्योर बनाउन आएको, सफा गर्न आएको। जति आत्मा सफा त्यति मन विचार सफा हुँदै गयो, त्यति आत्मा सफा हुन्छ। जति विचार सफा हुँदै गयो त्यो अनुहार पनि के हुन्छ? अनुहार पनि सफा हुन्छ, अनुहार पनि चम्किँदै जान्छ, सुन्दर हुँदै जान्छ। बाह्य डेन्टिङ पेन्टिङ गर्नै पर्दैन, हो कि होइन? त्यस कारणले विचार राम्रो भयो भने बाह्य अनुहार पनि, यो छाला, यो शरीर पनि त्यसै राम्रो हुँदै जान्छ, हैन? यस्ता धेरै छन् जसले कालो मुह पारेर पतित बनेर फेरि आएर यो सभामा बस्छन्। उनीहरूलाई कहिले यो ज्ञान हजम हुँदैन। जो अपवित्र भएर आएर बस्छ भने उनलाई यो ज्ञान हजम हुँदैन, अपच हुन्छ। कसैले एकजनाले सुनाएको थियो कि सुरुमा ज्ञान सुन्न एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, पछि उनले छोडे। अनि केही समय अनि मैले फेरि उनलाई फोन गरेर किन छोड्नुभयो आउनुहोस् भनेको, उनले के सुनाए, सुन्न त सुन्यो तर यहाँ यो महावाक्य सुन्दा धेरै डर लाग्यो मलाई। किन डर लाग्यो यति राम्रो कुरा सुन्दा भन्दा, मैले जे जे गल्ती गरेको हुन्छ त्यही त्यही यहाँ मुरलीमा आउँछ। अनि त मलाई त एक एक मुरली सुन्दा त अहिले नै धर्मराजको डन्डा खाए चाहिँ मलाई लाग्ने, अनि म त एकदमै आत्तिएँ। त्यही भएर अब त्यहाँ के के गरिराखेको हुन्छ यहाँ आएर ठ्याक्कै देखे चाहिँ त्यो महावाक्यमा मुरलीमा आउने, म त एक एक मुरली चलेछ, मेरो आङ जिरिङ जिरिङ भएछ, मलाई डर लागिरहेछ एकदम भयो। त्यस कारणले म जस्तो अपवित्रले चाहिँ यो सुन्न हुँदैन जस्तो लाएर मैले छोडेको, त्यो अप्ठ्यारो लाएर एकदम मैले त भर्खरै सजा पाएँ जस्तो मलाई लाग्ने, डर डर लाग्ने, त्यही भएर म आएन भनेर भन्छ। ऊ आउँदा पनि आएन, आस्था राख्छ उसले, किनकि मैले यति धारणा यति जो बाबाले भनिराख्नुपर्छ यो मैले गर्नै सकिरहेको छैन, त्यस कारणले गर्न नसक्दा झन् मबाट गल्तीहरू भइरहेको छ भने मैले यो सुन्नलाई चाहिँ मलाई साह्रै गाह्रो भयो भनेर भन्थे। अनि कुरा त ज्ञान त राम्रो नि, एकदम राम्रो हो, तर म जस्तो मान्छेले यो सुन्न सक्दैन भनेर भन्थे क्या, होइन? यस्तो हुन्छ, हजम हुँदैन। त्यो के हो त? ज्ञान उसलाई हजम हुनै सकेन, उसलाई एकदमै गाह्रो भयो, होइन? अपच हुन्छ, सुनेको जति अपच हुन्छ फेरि मुखले कसैलाई भन्न सक्दैन। भगवानुवाच काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ। यो भगवानको महावाक्य हो, हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारीको महावाक्य होइन, भगवानको महावाक्य। गीतामा छ काम क्रोध नर्कको द्वार, नर्कमा जानलाई त्यसलाई अपनाउने हो, हैन? बाँकी स्वर्ग बाबाले लैजाँदै हुनुहुन्छ, हेभेनली गड फादर जसले हेभेन रच्नुहुन्छ, त्यो हेभेनमा जानको लागि श्रेष्ठ कर्म गर्न सिकाउँदै हुनुहुन्छ भने त्यो चिजबाट हामी चाहिँ त्यसको माथि विजय प्राप्त गर्न सक्नु पर्यो नि, हैन? यसमाथि विजय प्राप्त गर्नु छ। स्वयंले नै जित्न सक्दैन भने अरूलाई कसरी भन्ने? दिल खान्छ नि। उनीहरूलाई भनिन्छ आसुरी सम्प्रदाय। अमृत पिउँदा पिउँदै विष खान पुग्छन् अनि 100 गुणा दण्ड खान्छन्।
अनि हड्डी हड्डी टुट्छ। तिमी माताहरूको सङ्गठन त धेरै राम्रो हुनुपर्छ। कस्तो हुनुपर्छ? धेरै राम्रो हुनुपर्छ। उद्देश्य त सामुन्ने छ, तिमीलाई थाहा छ। यी लक्ष्मीनारायणको राज्यमा एक देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। एक राज्य, एक भाषा, 100% पवित्रता। त जहाँ 100% पवित्रता थियो त्यहाँ 100% सुख पनि थियो, शान्ति पनि थियो, सम्पत्ति पनि थियो। त्यही एक राज्यलाई नै बाबाले अहिले स्थापना गरिरहनु भएको छ। बच्चाहरूलाई धेरै दुःख भयो, सबैले हे लिबरेटर, हे मुक्तिदाता आओ, यो दुःखबाट मुक्त गर, यस्तो संसारमा लिएर जाऊ जहाँ सुख चैन मिलोस्। सब आत्माहरूले, विश्वको सबै आत्माहरूले पुकारिरहेछ नि। त्यो दयालु परमात्मा जो दयाको सागर छ, त बाबाले सोच्नुहुन्छ कि यस्तो दुनियाँमा त कसैलाई सुख शान्ति हुँदैन, चलो सबैको लागि एउटा राम्रो सुख शान्तिको दुनियाँ स्थापना गर, जो पहिला थियो, जस्तो पहिला थियो हैन, त्यस्तै गराइदिउँ। त बाबालाई त्यो सङ्कल्प उठ्ने बित्तिकै यहाँ बाबा आउनुभयो जमिनमा, हैन, परमधामबाट यो धरतीमा आउनुहुन्छ त्यो दुनियाँको स्थापनाको लागि, जहाँ सबैलाई सम्पूर्ण सुख शान्ति आनन्द सम्पत्ति सबले भरिपूर्ण गर्नुहुन्छ। यति भरिपूर्ण कि बच्चाहरूलाई केही माग्नै पर्दैन, भाक्कलै गर्नु पर्दैन। न भगवान्लाई भाक्कल गर्नु पर्यो हैन, न त केही माग्नु पर्यो हैन, यति सुख हुन्छ त्यसमा। यो हो लक्ष्य र उद्देश्य। 100% पवित्रता, सुख शान्ति सम्पत्तिको स्थापना अहिले भइरहेको छ। तिमीले देखाउँछौ विनाशपछि श्री कृष्ण आउँछन्, स्पष्ट लेख्नुपर्छ। सतयुगी एक देवी देवताको राज्य, एक भाषा, एक कुल, पवित्रता, सुख शान्ति फेरि स्थापना भइरहेको छ। सरकारले चाहन्छ नि स्वर्ग हुन्छ नै सतयुग त्रेतामा। सबैले नयाँ नेपाल, कसैले नयाँ भारत, कसैले नयाँ अमेरिका भन्ला। नयाँ नयाँ त सबैले खोजिरहेको छ, तर नयाँ कसरी हुन्छ? पुरानोमा बसेर सबैले नयाँ खोजेको मतलब के हो त? यो साह्रै पुरानो थोत्रो जसमा दुःखै दुःख छ। थोत्रो घरमा यताबाट मुसा आउँछ, उताबाट भ्याकुता आउँछ, उताबाट के के आउँछ, हल्लिन्छ, आँधी तुफानमा गाह्रो भत्किन्छ, केही पनि हुन्छ नि, खतरा हुन्छ त्यहाँ। त त्यस्तै यो संसार पुरानो छ, यसमा खतरा छ। त्यही भएर सबैले सीमित बुद्धि छ नि, सारा विश्व नयाँ, यो त दिमागमा छैन हैन, सारा विश्व हाम्रो भन्ने पनि बुद्धिमा छैन। जहाँ बसेको छ त्यो नै हाम्रो हो। त्यस कारणले नेपालमा बस्नेले नयाँ नेपाल, भारतमा बस्नेले नयाँ भारत, अमेरिकामा बस्नेले नयाँ अमेरिका, हैन। जुन देशमा बस्यो उसले नयाँ खोजिरहेको छ, हैन, किनकि नयाँमा नै सुख हुन्छ नि। त नयाँ कसरी बन्छ? यो यस्तो दुनियाँलाई यस्तो कसले बनायो त्यो महसुस छैन फेरि, हैन। अच्छा, तिमीले लेख्न सक्छौ, तर मनुष्यले आफूलाई नर्कवासी कहाँ सम्झन्छन् र? तिमीले लेख्न सक्छौ द्वापर कलियुगमा सबै नर्कवासी छन्। अहिले तिमी सङ्गमयुगी हौ। पहिला तिमी पनि कलियुगी नर्कवासी थियौ, अब तिमी स्वर्गवासी बनिरहेका छौ। विश्वलाई श्रीमतमा स्वर्ग बनाइरहेका छौ। मनमत, परमत, गुरुमत, अनेक मतले होइन, श्रेष्ठ ते श्रेष्ठ परमात्माको श्रीमतको आधारमा स्वर्ग बनाइरहेका छौ। तर त्यो हिम्मत र सङ्गठन हुनुपर्छ। के हुनुपर्छ? त्यो हिम्मत र सङ्गठन हुनुपर्छ। सेवामा जाँदा यो लक्ष्मीनारायणको चित्र लिएर जानुपर्छ, राम्रो छ। यसमा लेखिदेऊ त्रिमूर्ति शिव बाबाको श्रीमत अनुसार आदि सनातन देवी देवता धर्म सुख शान्तिको स्थापना भइरहेको छ। यस्ता यस्ता ठुला ठुला शब्दमा ठुला ठुला चित्र हुन् र ठुला ठुला शब्दमा चित्र पनि ठुला ठुला हुन्, टाढेबाट छक्क देखिने। साना बच्चाहरूले सानो चित्र मन पराउँछन्, ठिकै छ, चित्र त जति ठुलो भयो त्यति राम्रो। यो लक्ष्मीनारायणको चित्र त धेरै राम्रो छ, यसमा केवल लेख्नु छ। के लेख्नु छ?
चित्र राम्रो छ तर यसमा केवल लेख्नु छ के? हेरौँ कति ध्यानले मुरली सुन्नुभएछ। अहिले भर्खर केही समय पहिला बाबाले भन्नुभयो, बाबाले बताइसक्नुभयो 2 लाइन 3 लाइन पहिला नयाँ कुरा भन्नुभयो। माना नयाँ त होइन पुरानै हो, तर धेरै समयपछि बताउनु भयो। बहिनीहरू ठिक भने दिपेन भाइले। अरू पछाडिबाट के लेख्नु पर्ने त्यसमा?
श्रीमत अनुसार सतगुरु दुनिया।
एक एक लाइन ध्यानले सुन्यो भने अनि बल्ल क्याच हुन्छ। त्यो स्लिप भएछ। बाबाले भन्नुभयो चित्र राम्रो छ, ठुलो ठुलो बनाउनु हैन, यसमा लेख्नु छ, यसमा लेख्नु मात्रै बाँकी छ। के लेख्नु बाँकी छ भन्दा एउटै सत्य त्रिमूर्ति शिव बाबा, त्रिमूर्ति शब्द बाबाले भन्नुभयो, सत्य त्रिमूर्ति शिव टिचर, सत्य त्रिमूर्ति शिव गुरु। त्रिमूर्ति शब्द लेखेनौ भने सम्झन्छन् परमात्मा त निराकार हुनुहुन्छ, उहाँ टिचर कसरी हुन सक्नुहुन्छ? ज्ञान त छैन नि। त्यस कारणले त्रिमूर्ति लेख्यो भने शिव बाबा नै बाप, टिचर, सद्गुरु। त्यही भएर शिवलिङ्गमा त्यो देखाउँछ नि टाउको, हैन, त्रिमूर्ति देखाउँछ नि टाउको, त्रिमूर्ति शिव भनिन्छ। त तीन रूपले बाबाले, हुन त अनेक रूप अनेक सम्बन्धको अनुभव बाबाले गराउनुहुन्छ, तर खास सङ्गम युगमा चाहिँ बाप बाबा बनेर प्यार पालना, टिचर बनेर अहिले पढाउनुहुन्छ, सद्गुरु बनेर फेरि घर लिएर जानुहुन्छ, वरदान दिनुहुन्छ। यो तीन रूपमा विशेष पालना हुन्छ नि, त्यस कारणले त्रिमूर्ति भन्नुभयो, हैन। र तीन मूर्तिको द्वारा पनि कर्तव्य गराउनुहुन्छ, ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा पुरानो दुनियाँको विनाश। यो तीन मूर्तिको द्वारा नै निराकार परमात्माले कार्य गराउनुहुन्छ। यो तीन मूर्तिको पनि क्रिएटर द्वारा भनेपछि त कसैले गराउनेवाला छ नि त। यो तीन मूर्तिको पनि क्रिएटर शिव बाबा हुनुहुन्छ, यसले पनि सिद्ध हुन्छ, हैन। अच्छा।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
कुन पोइन्ट चलिरहेको थियो? त्रिमूर्तिको कुरा हैन? अच्छा, लक्ष्मी नारायणको उहाँ टिचर कसरी हुन सक्नुहुन्छ, ज्ञान त छैन नि, यस्तो सोच्छन्। लक्ष्मी नारायणको चित्र टिनको पातामा बनाएर हरेक ठाउँमा राख्नु छ। यो स्थापना भइरहेको छ। बाबा आउनुभएको छ ब्रह्माद्वारा एक धर्मको स्थापना, बाँकी सबैको विनाश गराउनुहुन्छ। बच्चाहरूलाई सदैव नशा रहनुपर्छ, नशा रहनुपर्छ। सानोतिनो कुरामा एकमत हुँदैनन्, त्यसैले छिट्टै रिसाउँछन्। नशा हुनुपर्छ, एकमत र हुनुपर्छ, तर सानोतिनो कुरामा एकमत नभएर छिट्टै छिट्टै रिसाउँछन्। बाबालाई सबै थाहा छ। यो त हुन्छ नै, फेरि नयाँ कुरा पनि होइन, यो त हुन्छ नै, संस्कार त आउँछ सबैको। कुनै कतातिर कुनै कतातिर लाग्छन् अनि बहुमततिरलाई लिन्छ। यसमा असन्तुष्ट हुनुपर्ने कुरै छैन। बच्चाहरू रिसाउँछन्, हाम्रो कुरालाई मानिएन। केही बच्चाहरू हाम्रो कुरा मानेन, उनको कुरा माने, उनलाई महत्त्व दियो, हामीलाई दिएन भन्ने हुन्छ नि त कुनै कुरामा। अरे यसमा रुष्ट हुनुपर्ने कुरा नै छैन। बाबा त सबैलाई खुसी बनाउनेवाला हुनुहुन्छ। अघि नै गीत सुन्यो नि, एकी तुम हो जो होते नहीं खपा, हैन? एक तुम ही हो जो कहिले रिसाउँदैन। बाबा त सदा रिझाउन, खुसी बनाउन आउनुहुन्छ, हैन? त बाबा त सबैलाई खुसी बनाउने वाला हुनुहुन्छ। मायाले सबैलाई के बनाइदिन्छ? रुष्ट बनाइदिएको छ। तर सबै बाबासँग रुष्ट भएका छन्। मायाले बनाइदिन्छ, फेरि नबुझेर बाबासँग रिसाउँछ। बाबालाई जानेका छैनन् भने रुष्ट पनि के भन्ने? कति बाबादेखि बेमुख छ, बाबादेखि टाढा छ, त फेरि बाबा भन्नुहुन्छ जानेकै छैनन्, अब रिसाएको पनि के भन्ने। जो बाबाले स्वर्गको बादशाही दिनुभयो उहाँलाई जानेकै छैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई उपकार गर्छु, फेरि तिमीले मलाई नै अपकार गर्छौ। म तिम्रो उद्धार गर्छु, तिमी फेरि मलाई अपकार गर्छौ, हैन। बाबाको ग्लानी गरेर बाबाले गर्दै नगरेको कार्यलाई बाबाले गर्यो भनेर, भगवानले गर्यो भनेर भगवानलाई दोष दिनु, हैन, भगवानको अपकार गर्नु। विश्वको हालत हेर के छ, तिमीहरूमा पनि धेरै कम छन् जसलाई नशा रहन्छ। यो हो नारायणी नशा। यसरी कहाँ भन्नुहुन्छ र, हामी त राम सीता बन्छौँ। तिम्रो लक्ष्य र उद्देश्य नै हो नरबाट नारायण बन्नु। तिमी फेरि राम सीता बन्नमा नै खुसी हुन्छौ। हिम्मत देखाउनु पर्छ नि। कतिले भन्छ नि, म त राम सीता बन्छु। कतिले भन्छ प्रजामा आए पनि ठिक छ, माना हिम्मत छैन। पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन। कसैसँग दिल लगाउँछौ भने मर्छौ, जन्म जन्मान्तरको घाटा पर्छ। बाबासँग त स्वर्गको सुख मिल्छ, फेरि हामी नर्कमा किन पर्ने? बाबा भन्नुहुन्छ तिमी जब स्वर्गमा थियौ अरू कुनै धर्म थिएन। अहिले ड्रामा अनुसार तिम्रो धर्म छँदै छैन। कसैले पनि आफूलाई देउता धर्मको मान्दैनन्। मनुष्य भएर पनि आफ्नो धर्मलाई जान्दैनन् भने त्यसलाई के भन्ने? हिन्दू कुनै धर्मले आफूलाई हिन्दू भनिदिए। कसले स्थापना गर्यो यो पनि जानेका छैनन्। तिमी बच्चाहरूलाई कति सम्झाइन्छ। बाबा भन्नुहुन्छ म कालको पनि काल महाकाल अब आएको छु सबैलाई लैजानलाई। कालले दुई चारजनालाई लैजान्छ, 1500लाई लैजाला, तर बाबाले संसारको सबै आत्मालाई घर लिएर जानुहुन्छ। बाँकी जसले राम्रोसँग पढ्छन् उनीहरू विश्वको मालिक बन्छन्। अब घर हिँड, यहाँ रहन लायक छैन। आसुरी मतमा चलेर धेरै फोहोरी बनेका छन्। आसुरी मत हैन, त्यो आसुरी मत असुर अथवा आसुरी मतमा धेरै गन्दा फोहोर काम गरेर फोहोरी पतित बनेका छन्। बाबाले त यसरी नै भन्नुहुन्छ नि, तिमीहरू जो विश्वको मालिक थियौ अब कति धक्का खाइरहन्छौ, लाज लाग्दैन? बाबा भन्नुहुन्छ लाज लाग्दैन, किनकि उहाँ त पिता हुनुहुन्छ नि। तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग बुझ्छन्, नम्बरवार त छन् नि। धेरै बच्चाहरू त निन्द्रामा रहन्छन्, त्यो खुसीको पारा चढ्दैन, आँखा खुले पनि जस्तो कि निन्द्रामा छ, खुसीको पारा चढ्दैन। बाबाले हामीलाई फेरि राजधानी दिनुहुन्छ। बाबा भन्नुहुन्छ यी साधु आदिको पनि मैले उद्धार गर्छु। साधु सन्त अहिल्याए गणिकाए कुब्जाए सबको उद्धार गर्छु भन्नुहुन्छ नि, हैन? साधु सन्तको पनि उद्धार गर्छु। उनीहरूले न आफूलाई न अरूलाई मुक्ति दिन सक्छन्। सच्चा गुरु त एक सद्गुरु नै हुनुहुन्छ, जसको कुनै गुरु नै छैन, जसले सङ्गममा आएर सबैलाई सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म आउँछु कल्पको सङ्गम युगे युगे, जबकि मैले सारा दुनियाँलाई पावन बनाउनु पर्छ। मनुष्यले सम्झन्छन् बाबा सर्वशक्तिवान हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्न र? अरे मलाई बोलाउँछौ नै हामी पतितहरूलाई पावन बनाउनुहोस्, त्यसैले मैले आएर पावन बनाउँछु। जुन कार्यको लागि बोलाउँछु त्यही कार्य म गर्छु, बाँकी अरू के गरौँ? बाँकी त रिद्धि सिद्धि धेरै छन्, मेरो काम नै हो नर्कलाई स्वर्ग बनाउनु। तन्त्र मन्त्र गर्नेवाला त दुनियाँमा धेरै छन्, त्यस्तो चमत्कार देखाउने मेरो काम होइन। त्यो त हरेक 5000 वर्षपछि बन्छ। नर्कलाई स्वर्ग बनाउने कार्य बाबा गर्नुहुन्छ, जो हर 5000 वर्षमा फेरि त्यो कार्य आएर अहिले जसरी गर्नुभयो पछि पनि फेरि त्यसरी नै गर्नुहुनेछ। यो तिमीले नै जानेका छौ, आदि सनातन देवी देवता धर्म, बाँकी अरू त पछि पछि आएका हुन् अरू धर्महरू। अरविन्द घोष त अहिले आएका हुन्, तापनि हेर उनका कति आश्रम बनेका छन्।
त्यहाँ कुनै निर्विकारी बन्ने कुरा कहाँ छ र? अनि अन्य गुरुहरूको पास, अन्य बाबाको पास पवित्र बन्ने कुरै आउँदैन, बल्कि अझै अपवित्र बन्न सिकाउँछन्। अनि कसैले त्यो पनि भन्दैन, जे गर गर हैन, तर मेरो मन्त्र ल्याऊ, मलाई मान, त्यो हो। बाँकी त कोहीले त अर गिर्न सिकाउनेवाला पनि छन्, उल्टा कर्म गर्न सिकाउनेवाला छन् गुरुको रूपमा, हैन। त्यहाँ कुनै निर्विकारी बन्ने कुरा कहाँ हुन्छ र? उनीहरूले त सम्झन्छन् गृहस्थमा रहेर पवित्र कोही बन्न सक्दैन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर केवल एक जन्म पवित्र बन, तिमी जन्म जन्मान्तर पतित रह्यौ, अब म आएको छु तिमीलाई पावन बनाउन। यो अन्तिम जन्म हो, त्यसकारणले पवित्र बन। तिम्रो अन्तिम जन्म, अन्तिम जन्मको पनि कति समय बितिसक्यो, थोरै समय छ न, थोरै समय छ, त्यसकारणले पवित्र बन। सतयुग त्रेतामा त विकार हुँदैन। यी लक्ष्मीनारायणको चित्र र सिँढीको चित्र धेरै राम्रा छन्। यिनमा लेखिएको छ सतयुगमा एक धर्म एक राज्य थियो। सम्झाउने धेरै युक्ति चाहिन्छ। वृद्ध माताहरूलाई पनि सिकाएर तयार गर्नुपर्छ। ज्ञान सुनाउनलाई बुढी बुढी माताहरूलाई पनि सिकाएर तयार गर्नुपर्छ, जसले प्रदर्शनीमा केही सम्झाउन सकुन्। कसैलाई पनि यो चित्र देखाएर भन, यिनको राज्य थियो नि, अहिले त छैन। बाबा भन्नुहुन्छ अब तिमीले मलाई याद गर्छौ भने तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। अब पावन दुनियाँको स्थापना भइरहेको छ। कति सहज छ। वृद्ध माताहरूले बसेर प्रदर्शनीमा सम्झाउन् अनि नाम प्रत्यक्ष हुन्छ। कृष्णको चित्र पनि लेखाइ धेरै राम्रो छ। भन्नुपर्छ यहाँ लेखिएको कुरा अवश्य पढ्नुहोस्। यसलाई पढ्दा नै तपाईलाई नारायणी नशा अथवा विश्वको मालिकपनको नशा चढ्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई यस्ता लक्ष्मीनारायण जस्ता बनाउँछु, त्यस्तै तिमी पनि अरूप्रति रहम दिल बन्नुपर्छ, तिमी पनि अरूप्रति दयालु बन्नुपर्छ, रहम दिल बन्नुपर्छ। आफ्नो कल्याण तब गर्छौ जब अरूको गर्छौ। वृद्ध माताहरूलाई यसरी सिकाएर होसियार बनाऊ, ताकि बाबाले 8-10 माताहरूलाई पढाऊ भन्ने बित्तिकै तुरुन्तै आउन सकुन्। पठाऊ भन्ने बित्तिकै हैन, ल यस्तो माताहरूलाई पठाऊ, माताहरूको सेवा गर्न माताहरूलाई पठाऊ भन्ने बित्तिकै तुरुन्तै पठाउन सकुन्। जसले गर्छ उसले पाउँछ। सामान्य लक्ष्य र उद्देश्यलाई देखेर खुसी हुन्छ। हामी यो शरीरलाई छोडेर विश्वको मालिक बन्छौँ। जति यादमा रहन्छौँ त्यति पाप काटिन्छ। खाममा छापिएको छ, हेर, खाममा छापिएको छ एक धर्म, एक दैवी राजधानी, एक भाषा। त्यो छिट्टै नै स्थापना हुँदैछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा। उत्तर मिल्यो? प्रश्न के थियो? डायरी नहेरिकन यसरी भन्नु। प्रश्न के थियो?
जुन बच्चालाई ज्ञानको
ज्ञानको भोजन कुन बच्चाहरूलाई हजम हुन सक्दैन? उत्तर
जुन बच्चाले कर्ममा चल्दैन अनि विकारमा गिर्छ।
जो ज्ञान सुनेर विकारमा गिर्छ, अपवित्र बन्छ हैन, अथवा उल्टा कर्महरू गर्छ भने उसलाई ज्ञानको हजम हुँदैन। ठिक, सबैले सही बताउनु भयो। उत्तर छ, जो भूल गरेर पतित बनेर फेरि क्लासमा आएर बस्छन्। उनीहरूलाई ज्ञान हजम हुन सक्दैन। सुन्न त आउँछन्, क्लासमा त बस्छन्, तर ज्ञान चाहिँ हजम हुँदैन, डाइजेस्ट हुँदैन, पच्दैन। उनीहरूले मुखद्वारा कहिले पनि भन्न सक्दैनन्, उनीहरूले मुखद्वारा कहिले पनि भन्न सक्दैनन् भगवानुवाच काम महाशत्रु हो। उनीहरूको दिल खाइरहन्छ, उनीहरूको दिल खाइरहन्छ। उनीहरू आसुरी सम्प्रदायका बन्न पुग्छन्। उनीहरूका दिल खाइरहन्छ, उनीहरू आसुरी सम्प्रदायका बन्न पुग्छन्। धारणाको लागि बाबाले के भन्नुभयो आज मुख्य पोइन्टहरू मुरलीको? माताहरूको सङ्गठन एकदम राम्रो हुनुपर्छ भन्नुभयो बाबाले।
एकमत भएर चल्नु छ, एकमत भएर चल्नु छ।
ज्ञान सुनाउन तयार हाँ? सबैजनालाई एकमत भएर चल्नु छ।
अब विस्तारमा बोलेर सारमा जानुपर्छ। टुङ्गो संसार टुङ्गो चलिरहेको
बाबा भन्नुहुन्छ पहिला पोइन्ट, कहिले पनि आपसमा वा बाबासँग रिसाउनु हुँदैन। आपसमा पनि नरिसाउ,
वापस।
बाबासँग पनि नरिसाउ। बाबा रिझाउन आउनु भएको छ, बाबा खुसी पार्न आउनु भएको छ, बाबा रिझाउन आउनु भएको छ। त्यसैले नाराज हुनु छैन, बाबाको सामना गर्नु हुँदैन, बाबाको सामना गर्नु हुँदैन। दोस्रो पोइन्ट, पुरानो दुनियाँसँग, पुरानो देहसँग दिल लगाउनु हुँदैन। सत बाबा, सत टिचर, सद्गुरुसँग सच्चा रहनुपर्छ। पुरानो दुनियाँसँग, पुरानो देहसँग दिल लगाउनु हुँदैन। सत बाबा, सत टिचर, सद्गुरुसँग सच्चा रहनुपर्छ। सदा एकको श्रीमतमा चलेर देही अभिमानी बन्नु छ। सदा एकको श्रीमतमा चलेर देही अभिमानी बन्नु छ। वरदान, आदि रत्नको स्मृतिले, आदि रत्नको स्मृतिले आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। आफ्नो जीवनको मूल्य जान्ने सदा समर्थ भव। विस्तार। जसरी ब्रह्मा आदि देव हुन्, जसरी ब्रह्मा आदि देव हुन्, त्यसरी नै ब्रह्मा कुमार कुमारीहरू पनि आदि रत्न हुन्। ब्रह्मा आदि देव हुन्, त्यसरी नै ब्रह्मा कुमार कुमारीहरू पनि आदि रत्न हुन्। आदि देवका बच्चा मास्टर आदि देव हुन्। आदि देवका बच्चा मास्टर आदि देव हुन्। आदि रत्न सम्झिनाले, आदि भनेको सुरुवात, सुरुवातको रतन, आदि रत्न सम्झिनाले नै आफ्नो जीवनको मूल्यलाई जान्न सक्छौ। किनकि आदि रत्न सम्झिनाले नै आफ्नो जीवनको मूल्यलाई जान्न सक्छौ, किनकि आदि रत्न अर्थात् प्रभुको रत्न, आदि रत्न अर्थात् प्रभुको रत्न, ईश्वरीय रत्न कति मूल्यवान हो, कति मूल्यवान हो। त्यसैले सदा आफूलाई आदि देवको सन्तान मास्टर आदि देव आदि रत्न सम्झेर हरेक कार्य गर्यौ भने मास्टर आदिदेव आदि रत्न सम्झेर हरेक कार्य गर्यो भने समर्थ भावको वरदान मिल्छ। केही पनि व्यर्थ जाँदैन। समर्थ भनेको शक्तिशाली, शक्तिशाली बन भन्ने वरदान मिल्छ र केही पनि व्यर्थ जान सक्दैन। ब्रह्मा आदिदेव हुन् भने हामी पनि मास्टर आदिदेव अथवा आदिदेवको सन्तान आदि रत्न हौँ। त यो पावरफुल स्मृतिमा सदा रहो भन्नुभयो। अनि बल्ल हैन आदि रत्न, रत्न भनेको के हो त वास्तवमा? रत्न भनेको अमूल्य चिज, जस्तो हिरा हैन, जो पनि रत्नहरू हुन्छ नि त्यो सबै पत्थरहरूलाई, जो अमूल्य पत्थरहरू छ त्यसलाई के भन्छ? रत्न। त हामी पनि ईश्वरको रत्न हौँ, प्रभुको रत्न हौँ। त जस्तो त्यो पत्थरको मूल्यवान पत्थरको कति भ्यालु हुन्छ, पैसा हुन्छ, कति लाग्छ त्यसलाई हैन, अरबौँ करोडौँ लाग्छ। त्यस्तै हाम्रो पनि धेरै मूल्य छ, किनकि हामी प्रभुको रत्न हौँ, ईश्वरीय रत्न हौँ हैन। त यो सदा स्मृतिमा रहोस् हैन। त यसरी सम्झेर कार्य गर्यो भने शक्तिशाली बन्ने वरदान मिल्छ र हामी व्यर्थबाट मुक्त हुन्छौँ। स्लोगन, ज्ञानवान त्यो हो, ज्ञानवान त्यो हो जसले धोका खानुभन्दा पहिला परख गरेर स्वयंलाई बचाउँछ। धोका खाएर त सबैले बुझ्छ, तर खानुभन्दा पहिला नै ज्ञानको कसौटीले पर्खेर आफूलाई बचाउँछ धोका खानुबाट भने त्यो चाहिँ ज्ञानवान आत्मा हो। ज्ञानवान त्यो हो जसले धोका खानुभन्दा पहिला परख गरेर स्वयंलाई बचाउँछ। सारथी मीठे बच्चे, सदा यही स्मृति रहोस्, हामीले श्रीमत अनुसार आफ्नो राजधानी स्थापना गरिरहेका छौँ अनि अपार खुसी हुन्छ। अपार सदा खुसीमा रहनको लागि बाबाले हामीलाई के शिक्षा दिनुभयो त? के के उपाय बताउनु भयो त? हाम्रो स्मृति पावरफुल हुनु पर्यो हैन। स्वराज्यको स्थापना गर्दैछु, ईश्वरको साथमा छु, हो कि हैन? देहधारीलाई याद गर्नु भएन हैन, कुनै कोही देहधारीको कुराहरूलाई याद गर्नु भएन। बाबालाई र बाबाको महावाक्यलाई सदा पावरफुल स्मृति हुनु पर्यो अनि बल्ल हाम्रो त्यस्तै किसिमको स्थिति हुन्छ। नै त आजभन्दा 10 वर्ष पहिलाको कुनै दुखद घटनालाई अहिले भर्खर स्मृतिमा ल्याउने बित्तिकै हाम्रो स्थिति कस्तो हुन्छ? हुन त कुरा 10 वर्ष पहिलाको, 20 वर्ष पहिलाको, तर कुनै दुःखको घटना घटेछ त्यसलाई अहिले भर्खर एक एकलाई सम्झिने बित्तिकै सबैको आँखामा के आउँछ? जसको जीवनमा त्यो दुःखद घटना घटेको होला उसले त्यसलाई सम्झिन्छ भने उसको भर्खरै अहिले उसलाई काँडा उम्रेर आउँछ हैन, उसलाई आँखामा आँसु आउँछ हैन, उसलाई दुःख लाग्न थाल्छ। जो 20 वर्ष पहिला उसको स्थिति भएको थियो त्यस्तै हुन्छ हैन। अहिले त त्यो घटना छैन नि, तर स्मृतिले पनि त्यस्तो स्थिति बनाइदिन्छ। जस्तो स्मृति त्यस्तै स्थिति। राम्रो स्मृति भयो भने राम्रो स्थिति, नराम्रो स्मृति भयो भने नराम्रो स्थिति। त्यो जैसा सोचोगे तुम वैसा ही बन जाओगे, हैन, छ नि गीत, जैसा सोचोगे तुम वैसा ही बन जाओगे, यो बाबाले पनि भन्नुभएको छ। त्यस कारणले अहिले हामी कल्प वृक्षको जडामा छौँ, कल्प वृक्षको जडमा तपस्या गरिरहेको छौँ भने जे सोच्छ त्यही पुरा हुन्छ। त्यस कारणले उल्टा त सोच्नै हुँदैन, उल्टा सोच्यो भने त्यही हुन्छ, त्यही भएर सुल्टा सोच्यो भने सुल्टा हुन्छ। सुल्टो गराउनलाई सुल्टा सुल्टा सोच्नु पर्यो, श्रेष्ठ सोच्नु पर्यो, अनि सदा खुसी हुन्छ। आज सबै शिक्षाहरू बाबाले मुरलीमा दिनुभयो हैन। अब यसलाई मनन गर्ने, चिन्तन गर्ने अनि प्र्याक्टिकलमा ल्याउने हो हैन। लास्टमा भन्नुभयो नि ज्ञानवान को त, ज्ञानलाई जसले युज गर्छ ऊ धोकाबाट बच्छ। ओम शान्ति। अनिस भाइ एउटा मुरलीको गीत, मुरली पछि जुन गीत बजाउँछ नि त्यो बजाउनु, अनि बल्ल यो नेट।
जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। मन में हो शुभ संकल्प तो जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम वैसा बन जाओगे। ये सूरज है तो है किरण, बादल है तो है पवन, प्राण है तो है तन मन, सात सुरों में है सरगम। जो धरती है तो है सागर, जल थल है तो है जीवन, जीवन है तो है भगवान।
ये सूरज है तो है किरण,
भगवान